एनजिओ आइएनजिओहरूमा इन्ट्री गर्न खोजिरहनु भएका व्यक्तिहरूका लागि एउटा गोल्डन अपर्च्युनिटी रहेको छ। नेपालमा काम गर्ने एउटा आइएनजिओले नेपालका सातवटै प्रदेशहरूमा काम गर्ने गरी ट्रेनिसिप अथवा फेलोसिपको एउटा अपर्च्युनिटी प्रदान गर्दैछ। यो ट्रेनिसिप फेलोसिपले हामीलाई एउटा काम सिक्ने अवसर प्रदान गर्छ र हाम्रो करियरमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। जो चाहिँ भर्खरै ब्याचलर्स कम्प्लिट गर्नुभएको छ, एनजिओ आइएनजिओहरूमा आफ्नो करियरको सुरुवात गर्न खोजिरहनु भएको छ, अनुभव छैन, त्यस्ता व्यक्तिहरूका लागि यो एकदमै बेस्ट रहनेछ। किन भन्दा यसमा कुनै पनि किसिमको अनुभव चाहिने छैन। नेपालका सातवटै प्रदेशहरूको लागि रहेको छ, आइएनजिओको फेलोसिप हो र यसमा यो चाहिँ सर्टेन एउटा आम्दानीको स्रोत एउटा भनौँ न केही सेवा सुविधा पनि यसले दिने गर्छ। आज हामी यसको बारेमा छलफल गर्छौँ। यो के हो, यसले के काम गर्छ, कस्ता कस्ता व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ, कहिलेसम्म अप्लाई गर्नुपर्छ, अप्लाई कसरी गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। नमस्ते, म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न एनजिओ आइएनजिओहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कस्तो लागिरहेको छ यहाँले कमेन्टमा आफ्ना सुझावहरू पनि लेख्न सक्नुहुन्छ। हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्न पर्ने भयो, अथवा मैले यहाँहरूलाई जानकारी गराइरहेको यो ट्रेनिसिपमा अप्लाई गर्न पर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा तल हाम्रो वाट्सएप भाइबर नम्बर राखिएको छ। यहाँहरूले आफ्नो समयअनुसार कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ एउटा नेपालमा काम गर्ने आइएनजिओले खोलेको ट्रेनिसिप हो। अब ट्रेनिसिप, भोलिन्टियर, फेलोसिप भनेको एउटै हो। यो चाहिँ किन इम्पोर्टेन्स हुन्छ भनेर मैले योभन्दा अगाडि थुप्रै भिडियोहरू बनाएको छु र आजको यो बसाइमा म छोटकरीमा चर्चा गर्नेछु ट्रेनिसिप र फेलोसिपको बारेमा। यो ट्रेनिसिप फेलोसिप भनेको जो चाहिँ भर्खरै प्लस टू, ब्याचलर्स अथवा ग्रेजुएट गर्नुभएको छ, अनुभव छैन, त्यस्ता व्यक्तिहरूका लागि एउटा काम सिक्ने महत्त्वपूर्ण अवसर हुन्छ। र यो चाहिँ दुई प्रकारको हुन्छ, एउटा पेड हुन्छ, एउटा चाहिँ अनपेड हुन्छ। यो पेड फेलोसिपमा हामीले सर्टेन सेवा सुविधा पाउँछौँ, काम गर्ने अवसर पाउँछौँ, त्यहाँभित्रका सिक्ने तौर र तरिकाहरू हामीले सिक्छौँ, काम गरिसके पछाडि हामीले डकुमेन्ट प्राप्त गर्छौँ र अन्तिममा यदि हामीले त्यो फेलोसिप, त्यो इन्टर्नसिपमा राम्रो काम गऱ्यौँ भने एज अ जबको रूपमा पनि हामीलाई त्यहाँ राखिने गरिन्छ। यो चाहिँ पेड फेलोसिप भयो। र अनपेड फेलोसिपमा हामीलाई सेवा सुविधा केही दिइँदैन, एउटा काम गर्ने अवसर दिइन्छ, हामीले काम सिक्छौँ, काम गरेको डकुमेन्ट दिइन्छ र भोलि काम राम्रो गऱ्यौँ भने त्यहाँ पनि एज अ जबमा राख्ने पनि एउटा अपर्च्युनिटी, त्यो अवसर चाहिँ दिइने गरिन्छ। यसरी यो एउटा करियर बनाउनका निमित्त यो ट्रेनिसिप, फेलोसिप, भोलिन्टियर चाहिँ जहिले पनि इम्पोर्टेन्ट नै हुन्छ। त्यो जुनसुकै फिल्डको लागि होस्, तपाईँ सेल्स एन्ड मार्केटिङमा काम गर्नुहुन्छ, ब्याङ्क एन्ड फाइनेन्समा काम गर्नुहुन्छ, कोअपरेटिभमा काम गर्नुहुन्छ, एनजिओ आइएनजिओहरूमा जहाँ तपाईँ काम गर्न खोज्दै हुनुहुन्छ, यदि तपाईँ इन्टर्नसिप, फेलोसिप, भोलिन्टियरहरूबाट आफ्नो करियरको सुरुवात गर्नुभयो भने तपाईँको भोलिको करियर अझै सुन्दर, अझै राम्रो चाहिँ हुन्छ। किन भन्दा हामीले त्यहाँभित्र जिरोदेखि माथिल्लो लेभलसम्म सबै खालका कामहरू सिक्छौँ। अर्गनाइजेसनमा कसरी इन्ट्री हुने, कसरी कम्युनिकेसन गर्ने, कसरी फेसिलिटेसन गर्ने, रिपोर्टिङ कसरी गर्ने, डेटा म्यानेज कसरी गर्ने, टिमसँग, अर्गनाइजेसनका सिनियर स्टाफदेखि जुनियर स्टाफहरूसँग, कम्युनिटीसँग के बोल्ने, कसरी बोल्ने लगायतका सबै कुराहरू हामीले सिक्छौँ। त्यो सिकाइले भोलि हामीलाई राम्रो अर्गनाइजेसनमा राम्रो जब प्राप्त गर्नका निम्ति एउटा महत्त्वपूर्ण भूमिका खेल्दछ। र सो जहिले पनि इन्टर्नसिप, फेलोसिप, भोलिन्टियर इम्पोर्टेन्ट हुन्छ, यहाँले अप्लाई गर्न सक्नुहुन्छ। र आज हामीले जुन इन्टर्नसिपको चर्चा गरिरहेका छौँ, यो इन्टर्नसिप प्रोभाइड गर्ने अर्गनाइजेसनको नाम चाहिँ हेल्भिटास नेपाल रहेको छ। नेपालको एउटा टप लेभलको एउटा डोनर एजेन्सी अथवा चाहिँ आइएनजिओ हो, जसले नेपालका सातवटै प्रदेशमा काम गर्दछ र त्यो सातवटै प्रदेशका लागि 23 जना भन्दा बढी फेलोसिपहरू खोजेको छ। यसमा यो पेड फेलोसिप हुने हुनाले तपाईँहरूको लागि यो महत्त्वपूर्ण हुन्छ। यो चाहिँ यसको डिटेल र यसमा कसरी अप्लाई गर्ने भनेर हामी यहाँलाई डिटेलमा जानकारी गराउँछौँ। त्यसका निम्ति म मेरो ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु र यहाँहरूको ध्यान पनि त्यतापट्टि हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यो फेलोसिप प्रदान गर्ने अर्गनाइजेसनको नाम चाहिँ हेल्भिटास नेपाल रहेको छ। यो हेल्भिटास नेपाल नेपालको एउटा ठुलो डोनर एजेन्सी हो र आइएनजिओ पनि हो। यसलाई आइएनजिओमा रोजगारी तुरुन्तै आवेदन दिनुहोला भनेको छ यसले। यो चाहिँ फ्युचर रोजगारी डट कममा चाहिँ पब्लिस गरिएको छ होइन। अब अर्गनाइजेसनको नाम चाहिँ हेल्भिटास नेपाल रहेको छ। पोजिसन भनेको technical and vocational education and training TVET officer चाहिएको छ। 23 पोजिसन, यो ड्युरेसन 1 इयर्सको हुन्छ। Location project support unit PSU Bhaktapur र यसका साथै प्रदेशहरूमा छ। अहिले हामी यो डिटेलमा चाहिँ हेर्छौँ कुन कुन ठाउँको लागि छ भनेर है। म यता अगाडि बढिनँ, यसको यो यसरी यसले डिटेल चाहिँ प्रदान गरेको छ। हेल्भिटास नेपाल डिटेल कुरा यहाँनिर छ। म यसको अझै डिटेलमा चाहिँ यहाँहरूलाई सेयर गर्छु होइन। यो डिटेलमा सेयर गर्नका लागि हामी यो अप्लाई फर जबमा यसरी टच गर्छौँ। त्यति गर्ने बित्तिकै हामी यो पेजमा यसरी पुग्छौँ होइन। अबाउट अस भन्ने यसले यो कान्तिपुर जब डट कम भन्नेलाई चाहिँ नि यो फेलोसिपको भ्याकेन्सीहरू जुन एप्लिकेसन कलेक्सन गर्ने जिम्मा दिएको छ। यो the Swiss Agency for Development and Cooperating SDC is leading development partners in Nepal यो हो, एउटा पार्टनर हो र सपोर्टिङ the विभिन्न किसिमका सेक्टरहरूमा नेपाललाई एजुकेसनमा, भोकेसनल ट्रेनिङमा, विभिन्न सस्टेनेबल डेभलपमेन्टमा चाहिँ सपोर्ट गर्छ भन्ने खालको कुराकानी चाहिँ यो प्याराग्राफमा छ, यहाँले हेर्न सक्नुहुन्छ है। अब सेकेन्ड प्याराग्राफमा यो ट्रेनिसिप एउटा ट्रेनी प्रोग्राम हो र job functional NGO INGO social work भनेको छ, ट्रेनिसिप रहेको छ है। ट्रेनिसिप चाहिँ र यो चाहिँ भक्तपुर र 7वटा प्रोभिन्स, यसको हेड अफिस भक्तपुरमा रहेछ। भक्तपुर यसका 7वटै प्रोभिन्सहरूमा चाहिँ नि स्टाफ चाहिएको छ। ब्याचलर्स लेभलको क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ। नम्बर अफ भ्याकेन्सी 23जना भनेको छ। अनि प्रब्लम बेस्ड जेन्डर भनेको मेल फिमेल सबले अप्लाई गर्न सक्यो। स्यालेरी यसले चाहिँ यहाँ तोकेको छैन है त। र अनुभव पनि यसमा चाहिँदैन। यो एकदमै टोटल्ली हामीले काम सिक्ने एउटा अवसर हो। र डेडलाइन भनेको थर्सडे फेब्रुअरी 6 हामीले 2025 मा अप्लाई गरिसक्नु पर्ने हुन्छ। अब यो स्विस एजेन्सी भनेको हेल्भिटास नेपाल र स्विस एजेन्सीको बारेमा अलिकति यो प्याराग्राफमा छ, यहाँले आफै पढ्नु होला, म यो पढ्नेपट्टि चाहिँ लागिनँ है त। Position trainee technical and the vocational education and training TVET officer भनेको छ। अब यो टिभीटी अफिसर कुन कुन ठाउँको लागि हो त भन्दा प्रोजेक्ट सपोर्ट युनिट भक्तपुरको लागि 2जना, provincial project support unit Koshi province विराटनगरको लागि 3जना, मधेस प्रोभिन्स जनकपुरको लागि 3जना, बागमती प्रोभिन्स हेटौडाको लागि 3जना, गण्डकी प्रोभिन्स पोखराको लागि 3जना, लुम्बिनी प्रोभिन्स देउखुरी दाङको लागि 3जना, कर्णाली प्रोभिन्स सुर्खेतको लागि 3जना र सुदूरपश्चिम प्रोभिन्स धनगढीको लागि 3जना गरेर यसरी 23जना चाहिँ चाहिएको छ अल ओभर नेपालभरिका लागि। अब तपाईँलाई म्यानेजरहरूले, सिनियर क्वालिटी एसुरेन्सहरूले चाहिँ नि मेन्टर गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भनेको छ। यसको ड्युरेसन चाहिँ 1 इयरको हुन्छ, कम्तीमा 1 इयर चाहिँ यसमा चाहिँ काम गर्नुपर्ने हुन्छ। त्योभित्र म्याटर्निटी लिभ हुन्छ अनि तपाईँलाई सर्टेन सेवा सुविधा हुन्छ भनेको छ। यो मलाई लाग्छ आइएनजिओमा राम्रो नै हुन्छ होइन। अब यसले कति भनेर भनेको छैन। अब यसमा अप्लाई गर्नलाई ब्याचलर्स डिग्री इन तपाईँले development study, rural development, economics, engineering, agricultural, hospitality management अथवा कुनै पनि विषयमा ग्रेजुएट गर्नुभएको छ भने अप्लाई गर्न सकिन्छ। उमेर चाहिँ 21 वर्ष पुरा भएर 28 वर्ष चाहिँ ननागेको हुनुपर्छ, त्यस्ता व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। नो प्रायर जब एक्सपिरियन्स होइन, कुनै पनि जब एक्सपिरियन्स चाहिँ चाहिँदैन। माइक्रोसफ्टको Word, Excel, PowerPoint, email, internet होइन, यो चाहिँ भनौँ न चलाउन जान्ने त्यो चाहिँ हुनुपर्छ भनिएको छ। अब अदर्स स्पेसिफिक रिक्वायरमेन्ट के हो त भन्दा टिम प्लेयर र इफेक्टिभ कम्युनिकेसन गर्न सक्ने स्किल्स हुनु पर्यो, गुड इन्टरपर्सनल रिलेसनसिप बिल्डअप गर्न सक्ने, टिम मेम्बरहरूसँग, स्टेक होल्डरहरूसँग त्यो एउटा रिलेसनसिप बिल्डअप गर्न सक्ने स्किल्स हुनु पर्यो, अनि प्रोफेसनल अर्गनाइजेसन कल्चरको स्किल्स हुनु पर्यो, reliable, careful, honest and the sincere work होइन, एटिच्युड, एउटा काममा चाहिँ सिन्सियर हुन पर्यो भन्ने कुराकानी रहेको छ। Able to work in multidiscipline टिममा चाहिँ काम गर्न सक्नु पर्यो, इनोभेसन र इनोभेटिभलाई चाहिँ एडप्ट गर्न सक्नु पर्यो, सेन्सिटिभ टु Circular diversity, gender and the social इन्क्लुजनहरूसँग चाहिँ नि सेन्सिटिभ भएर काम गर्न सक्नु पर्यो भन्ने छ है। अब म यसलाई समराइज गर्ने प्रयास गरेँ। नेपालका सातवटै प्रदेशको लागि 23जना मागेको छ। ब्याचलर्स गरेका अनुभव नभएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। यो राम्रो अवसर छ, यसले तपाईँको भोलिको ढोका चाहिँ खोल्नेछ होइन। र यसमा हामीले कसरी अप्लाई गर्ने त भन्दा टु अप्लाई भनेको छ, अनि click this link to detail TOR। तपाईँ यसको बारेमा डिटेलमा पढ्न चाहनुहुन्छ भने यो टिओआर भनेको यसको डिटेल जेडी त्यसमा टच गरेर हेर्न सक्नुहुन्छ। हामीले अप्लाई गर्दाखेरि चाहिँ नि के के चाहियो त भन्दा करिकुलम भिटा सिभी, हाम्रो कभर लेटर, अनि हाम्रा सर्टिफिकेटहरू, एकाडेमिक एसएलसीदेखि हायरसम्मको सबै सर्टिफिकेटहरू, हाम्रो सिटिजनसिप चाहियो भनेर यसले भनेको चाहिँ छ होइन। अब हामी अप्लाई प्रोसेसमा अगाडि बढ्नुपर्ने हुन्छ। हामीले त अप्लाई गर्नुपर्ने छ। अप्लाई गर्नका निम्ति हामी यो अप्लाई अनलाइन भन्ने ठाउँमा यसरी हामीले टच गर्छौँ। टच गरिसके पछाडि यहाँ चाहिँ यस्तो खालको इन्टरफेस खुल्छ होइन। Application form, traineeship, technical and the vocational education and training official for Helvetas and the Swiss International भनेर यसरी छ। यसमा हामीले हाम्रा कुराहरू चाहिँ भर्दै जानुपर्छ। अब यसमा अब एप्लिकेसन पोजिसन, तपाईँको एप्लिकेसन पोजिसन त एउटा मात्रै छ, त्यही नै भयो। पर्फर्मेन्स लोकेसन तपाईँले यी मध्ये कहाँ चाहिँ अप्लाई गर्ने हो होइन, जस्तै भक्तपुर, विराटनगर, जनकपुर, हेटौँडा, पोखरा अनि देउखुरी, सुर्खेत कहाँ हो त्यहाँ तपाईँले आफ्नो लेख्नु होला। म चाहिँ अहिलेको लागि म पोखरामा भएको भएर पोखरा लेखेँ। त्यसपछि हजुरहरूले यसरी यसलाई अब हामीले यति धेरै पेज छ होइन, 1 2 3 4 5 6 7 8 9 10वटा पेज चाहिँ हामीले यहाँ चाहिँ अनलाइनमा भर्नुपर्ने छ। यो लेखेर हामीले यसलाई नेक्स्ट गर्छौँ। त्यसपछि हामी सेकेन्ड पेजमा आइपुग्छौँ। सेकेन्ड पेजमा आफ्नो पर्सनल डिटेलहरू भर्ने कुरा छ, म त्यसपछि पर्सनल इन्फर्मेसनमा तपाईँको नाम, तपाईँको कन्ट्याक्ट नम्बर, तपाईँको डेट अफ बर्थ, त्यसपछि तपाईँको जेन्डर, तपाईँको फादर्सको नेम, मदर्स, ग्रान्ड फादर्सको नेम र मदर्सको नेम पनि भनेको रहेछ। मदर्सको नेम, त्यसपछि प्लेस अफ बर्थ, तपाईँ कहाँ जन्मिनु भयो होइन, त्यसपछि तपाईँको सिटिजनसिप नम्बर भनेको रहेछ। त्यसपछि तपाईँको सिटिजन इस्यु भएको डिस्ट्रिक्ट, तपाईँको त्यो इस्यु भएको डेट, तपाईँको इमेल एड्रेस राख्नु पर्यो। तपाईँको यहाँ डेट अफ बर्थ भनेको रहेछ, डेट अफ बर्थ पनि यहाँ राख्नु पर्यो। यसरी चाहिँ टच गर्ने अनि तपाईँको डेट अफ बर्थ कति हो त, जस्तो मानौँ मेरो चाहिँ 1999 अक्टोबर 14 होइन, तर 28 वर्षकोले मात्रै भर्ने भनेको छ है। अब यहाँ डेटले मिल्छ कि मिल्दैन मलाई थाहा भएन, यो चाहिँ मेरो चाहिँ डेमो है, तपाईँहरूले चाहिँ आफ्नो रियल भर्नु होला। अब यति भरिसके पछाडि हामी यसलाई नेक्स्ट गर्छौँ। त्यसपछि हामी अर्को पेजमा पुग्छौँ। अर्को पेजमा हामीले इमिडिएटली तपाईँलाई कसैले चाहिँ इमिडिएटली कन्ट्याक्ट गर्नु पर्यो भने चाहिँ कसलाई दिनुहुन्छ भनेको छ। मैले मेरो बाबाको चाहिँ राख्छु यहाँ राखेँ। त्यसपछि उहाँको चाहिँ कन्ट्याक्ट नम्बर भनेको छ है। तपाईँलाई अब भनौँ न यो कहिलेकाहीँ केही हुनसक्छ नि त, तपाईँको बारेमा अथवा तपाईँको फोन लागेन केही भयो भने इमिडिएटली कसलाई कन्ट्याक्ट गर्ने त भन्दा एकजना आफ्नो पर्सनको नाम राख्नु होला अनि कन्ट्याक्ट नम्बर राखेर यसलाई नेक्स्ट गर्नु होला। यसपछि हामीले भरेको कुराहरू त ग्रिन ग्रिन हुँदै आइरहेको छ, यहाँले हेर्नु भएको छ होइन त। त्यसपछि यो पेजमा हामीले हाम्रो पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस चाहिँ भर्छौँ। त्यसपछि हामीले पर्मानेन्ट एड्रेसमा तपाईँको प्रोभिन्सको नाम, डिस्ट्रिक्टको नाम, तपाईँको म्युनिसिपालिटी अनि तपाईँको वार्ड नम्बर र तपाईँ अहिले कहाँ हुनुहुन्छ त्यहाँको डिटेलहरू चाहिँ भर्नु पऱ्यो। मैले आफ्नो डिटेल भरेँ र यसलाई मैले फेरि चाहिँ नेक्स्ट गरेँ होइन। नेक्स्ट गरिसके पछाडि हामी अर्को पेजमा आउँछौँ। पेजमा हाम्रो एजुकेसनसँग सम्बन्धित कुराहरू चाहिँ राख्नुपर्ने छ है। अब यो सेक्सनमा एजुकेसनसँग सम्बन्धित कुराहरू राख्नुपर्ने हुनाले इन्स्टिच्युट तपाईँको एसएलसी एससी दिएको स्कुलको नाम, त्यसपछि बोर्ड भनेको पहिलाको हाम्रो बोर्ड अफ नेपाल थियो, त्यसपछि अहिले आएर चाहिँ के भएको छ, नेपाल एनइबी भएको छ होला। अनि तपाईँको प्रोग्राम भनेको के थियो, त्यति बेला मेरो इकोनोमिक्स थियो, मेजर सब्जेक्ट लेख्ने भनेको इकोनोमिक्स, एजुकेसन के के थियो नि होइन। अनि त्यसपछि तपाईँको पास्ट इयर एडीमा तपाईँको पर्सेन्टेज लेख्न पऱ्यो अथवा जिपिए लेख्न पऱ्यो है।
त्यसपछि तपाईँको त्यो तपाईँ कुन प्रोभिन्समा हुनुहुन्थ्यो, पढेको प्रोभिन्स कुन हो भन्दा गण्डकी लेखेँ मैले र गभर्मेन्ट होइन, गभर्मेन्ट र नन गभर्मेन्ट छ, मैले गभर्मेन्टमा पढेको। त्यसपछि तपाईँको इन्टरमिडिएटको पनि यसरी नै भन्नु पऱ्यो, इन्स्टिच्युटको नाम, युनिभर्सिटी, तपाईँको प्रोग्राम ह्युम्यानिटिज, तपाईँको पनि एजुकेसन म्यानेजमेन्ट के लेख्न सक्नुहुन्छ, पास्ट इयर, तपाईँको पर्सेन्टेज अथवा जिपिए, अनि तपाईँको प्रोभिन्स र तपाईँको चाहिँ गभर्मेन्ट नन गभर्मेन्ट के त्यसरी लेख्नु पऱ्यो। यसै गरी ब्याचलर्सको पनि त्यसै गर्नु पऱ्यो र मास्टर्सको पनि गर्नु पऱ्यो होइन। यदि मास्टर्स कन्टिन्यू छ भने कन्टिन्यू लेख्नु पऱ्यो। अहिलेसम्म कति पर्सेन्टेज जिपिए छ, फर्स्ट सेकेन्ड थर्ड फोर्थ हाम्रो जुन सेमिस्टर हुन्छ त्यसमा आएको कुरा लेख्नु पऱ्यो। अनि यति गरिसके पछाडि हामी यसलाई के गर्छौँ, नेक्स्ट गर्छौँ। यहाँ चाहिँ मेरो मिलेन भनेको छ है, सिलेक्टेड गण्डकी गभर्मेन्ट होइन। अब मिल्यो कि हेरौँ, नेक्स्ट गरेँ हामी, मिल्यो। त्यसपछि हामी अर्को पेजमा आइपुगेका छौँ। अर्को पेजमा चाहिँ तपाईँ यो ओदर इन्फर्मेसन, तपाईँको दलित, जनजाति, मधेसी केमा पर्नुहुन्छ भनेको छ, ओदर्स तपाईँ केमा पर्नुहुन्छ टिक लाउनु होला। त्यसपछि यसलाई नेक्स्ट गर्नु होला। र अब हामी अर्को पेजमा हामीले हाम्रो रिफरेन्स राख्नुपर्नेछ। रिफरेन्समा तपाईँको प्रोफेसनल, तपाईँले चिनेको, तपाईँको बारेमा पोजिटिभ भनिदिने कोही त्यस्तो व्यक्तिको डिटेल चाहिँ राख्नु होला। यसमा चाहिँ मैले आफ्नो रिफरेन्स राख्ने व्यक्तिको नाम, उहाँले काम गर्ने अर्गनाइजेसनको नाम, उहाँको एड्रेस, उहाँको इमेल एड्रेस र फोन नम्बर लेखेँ। मैले आफ्नै फोन नम्बर राखेँ, किन भन्दा यहाँ उहाँको फोन नम्बर राख्नु परेन, मैले अप्लाई गर्ने होइन, अरूको फोन नम्बर देखाउने कुरा पनि भएन होइन। त्यसै मैले यसलाई नेक्स्ट गरेँ। हामी अब अझै दुई पेज बाँकी छ हाम्रो। र यो पेजमा तपाईँले आफ्नो डकुमेन्टहरू चाहिँ अट्याच गर्नुपर्ने छ है त। तपाईँले एसएलसीको मार्कसिट यहाँ अट्याच गर्ने भनेको छ। अब मैले कहाँ राखेको छु हेरौँ, कति राखेको छु होला मैले। त्यसपछि कहाँ छ त मेरो डकुमेन्ट भन्दा मैले यसलाई चाहिँ यहाँ अट्याच गरेँ, मैले यसलाई यता अट्याच गरेँ। त्यसपछि डिप्लोमा इन्टरमिडिएटको तपाईँको चाहिँ नि ट्रान्सक्रिप्ट भनेको रहेछ। मैले एज अब यो डेमोको लागि राख्दैछु, तपाईँले आफ्नो रियल जे हो त्यो राख्नु होला है त। यहाँ रहेछ, मैले यसलाई यहाँनिर अट्याच गरेँ। यो डिप्लोमा इन्टरमिडिएट चुज साइज होइन, यो 2 MB भन्दा चाहिँ कम हुनु पऱ्यो भनेको छ। यो चाहिँ धेरै भएछ क्यारे, एकछिन डेमोको लागि कुनै अर्को राखौँ। त्यसपछि तपाईँको ब्याचलरको ट्रान्सक्रिप्ट भनेको छ, त्यो पनि मेरो अलिकति ठुलै होला होइन। मैले चाहिँ के राख्छु त भन्दा यो मैले सर्टिफिकेट राखेँ। तपाईँले आफ्नो चाहिँ ट्रान्सक्रिप्ट नै राख्नु होला है तपाईँले चाहिँ। अनि मास्टर्सको ट्रान्सक्रिप्ट भनेको छ, अब यसले यहाँ नराखी त केही पनि मान्दैन होइन, खालीले हुँदैन यहाँ। मैले एकछिनको लागि यो राखेँ। त्यसपछि लेटेस्ट फोटो भनेको छ, तपाईँको पासपोर्ट साइजको फोटो राख्नु पर्यो, यो राखेँ मैले। तपाईँको करिकुलम भिटा सिबीलाई चाहिँ अट्याच गर्नु पर्यो भनेको छ। मेरो सिबी कहाँ छ त भन्दा सिबी अफ एलपिटी है, मैले यसलाई चाहिँ अट्याच गर्ने, मेरो यो सिबी हो, ठिक छ। अब अझै बाँकी रहेछ, यहाँ सिटिजनसिप राख्नुपर्ने रहेछ, अगाडि नै बिर्सिएछ कि, यतातिर छ सिटिजनसिप, मेरो सिटिजनसिप यहाँ छ, यसलाई हामी यसरी अट्याच गऱ्यौँ होइन। लगभग सबै कुराहरू चाहिँ अट्याच भयो कि भएन भनेर हेर्नु होला। यदि केही मिलेन भने यहाँ चाहिँ रेड देखाइहाल्छ, तपाईँले 2 MB भन्दा तलको हुनुपर्दो रहेछ होइन। यो सबै राखिसके पछाडि यसलाई हामीले नेक्स्ट गर्छौँ र हामी अझै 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 भर्ने कुरामा छौँ। अनि यहाँ कभर लेटर लेख्नुपर्ने रहेछ, एउटा कभर लेटर चाहिँ लेख्नु होला तपाईँले। यहीँ लेख्दा पनि भयो, लेखेको कुरा ल्याएर पेस्ट गर्दा पनि भयो है त। म चाहिँ डेमोको लागि लेखेको कुरा ल्याएर पेस्ट गर्छु है। तपाईँले लेख्नुभएको कभर लेटर चाहिँ 750 वर्डको हुनु पऱ्यो, त्योभन्दा बढी चाहिँ हुनु भएन, यसले चाहिँ मान्दैन है। मैले एउटा कभर लेटर पनि यहाँ राखेँ। त्यसपछि म यसलाई यहाँ नेक्स्ट गर्छु र हामी अब अन्तिम पेजमा छौँ होइन। अन्तिम पेजमा चाहिँ के मागेको छ, टर्म्स अफ कन्डिसन के के हुन्छ भनेको रहेछ। मैले सबै कुराहरू पढेँ हेरेँ भनेर यहाँ टिक लाउनु पऱ्यो अनि सबमिट एप्लिकेसनमा टच गर्नु पऱ्यो। अब मैले चाहिँ अप्लाई गर्ने होइन, मैले गरिनँ, तपाईँहरूले चाहिँ सबमिट एप्लिकेसन टच गरिसके पछाडि सबमिट हुन्छ। सम्भवतः तपाईँको जिमेलमा नोटिफिकेसन आउन पनि सक्छ है, त्यो चाहिँ मलाई पनि आइडिया भएन।
अब यदि केही कुरा मिलेन भने त्यहीँनिर देखाउँछ, मिल्यो भने ग्रिन देखाउँछ। हामीले यसरी चाहिँ यसमा अप्लाई गर्न सक्छौँ भन्ने कुराको जानकारी राख्दै हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ र केही कठिनाइ भयो भने हजुरहरूले हामीलाई सम्झिनु होला भन्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।